सबैलाई थाहा छ कि केपी शर्मा ओलीज्यूको अङ्ग्रेजी राम्रो छ, राम्रो छ। यद्यपि केपी शर्मा ओलीज्यूको अङ्ग्रेजी राम्रो छ,
त्यसमा कुनै पनि दुई मत छैन, एकदम राम्रो छ।
no doubt, I have no doubt.
किन मान्छे
Hiranyalal श्रेष्ठज्यूले क्याटेगोरिकली स्पष्ट रूपमा के भन्नुभएको छ भने नेपालको मिडिया स्पेसली कर्पोरेट र सोसियल मिडियामा विदेशीहरूको लगानी छ, स्पेसली इन्डो वेस्टको। गगन थापा, रमेश लेखक र आरजु दम्पतिको, देउवा दम्पतिको जुन अहिले आजै then and there immediately गिरफ्तार गराउनुपर्छ रवि लामिछानेलाई भन्ने थियो।
कङ्ग्रेसका नेताहरूले अथवा कङ्ग्रेसले चाहिँ रविलाई सिध्याउन चाहन्छ?
रवि लामिछानेलाई त आजै भोलि तत्काल उनीहरूको एजेन्डै त्यही हो। तर दुर्गा प्रसाईजी भनेको माओवादीको मान्छे हो, उहाँ राजावादी पनि होइन, यसमा भ्रम नपरे हुन्छ। अहिले सडकमा हाउडे तरिकाले उत्रिएका ट्यापे, मुन्द्रे, गजडी, 2 क्लास 4 क्लास, आवारा, लफङ्गा, माउसुलीको पुच्छर खानेहरू यति गए गुज्रिएको छन् कि अहिलेको पोलिटिकल नेतासँग तपाईँलाई रिस उठेको छ, अहिलेको पार्टीसँग रिस उठेको छ, त्योभन्दा 50-100 गुणा क्वालिटी लेस हरामखोरहरू, एकदम अविश्वसनीय रहस्यमय मान्छे र भ्रष्टाचारीहरू सडकमा आएका छन्। पात्रको नाम यहाँ लिन्न, कोही छन् गगन थापासँग अघिल्लो चुनावमा चुनाव उठ्छु भनेर 10 लाख रुपियाँ फिरौती लिएर खाने, कोही छन् विभिन्न खालका नाठा खेलाएर हिँड्ने बाइफाले चरित्रका, कोही छन् ड्रग्सको कारोबार र हतियार तस्करीमा।
राजावादी भन्नेहरू
अनि तिनीहरू अनुहार हेर्नुहोस् न तपाईँ, र ती सबै एसएलसी फेलियर छन्। फेरि राप्रपा कहिले राजावादी भएछ मलाई बताइदिनु न, जसले गणतन्त्र स्वीकार गरिसक्यो, किनभने प्रचण्डको क्याबिनेटमा गइसक्यो। न प्रसाई राजावादी हुन्, न लिङ्गदेन हुन्, न साई हुन्, कोही पनि होइनन्। यिनीहरू सबै स्वार्थको कोही पनि हो।
ज्ञानेन्द्र साई पनि राजावादी होइनन्?
उनले त सूत्र टिभीमा दिएको उहाँको इन्टरभ्यू नि हेर्नु न, पारसलाई कति गाली गर्नुभएको छ पूर्व युवराज पारसज्यूलाई।
एका
राजेन्द्र लिङ्गदेन अहिंसा र शान्तिको कुरा गर्नुहुन्छ होइन, एकचोटि गएर तपाईँले सोधिदिनुहोस् कि राम थापा भन्ने मान्छेलाई 2046 सालको आन्दोलन ताका छातीमा छुरी घसेर कसले मार्यो? लिङ्गदेनज्यू, त्यसमा अखबारहरूले तपाईँको नाम रङ्ग्याएका थिए त्यतिखेर, त्यो केसको बारेमा तपाईँ के भन्नुहुन्छ? खुद उहाँ अरू आतङ्ककारी हत्यारा भन्नुहुन्छ, उहाँको राजनीतिक पृष्ठभूमि पनि रगत लतपतिएको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता पुण्य गौतमजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
Thank you so much सबैलाई। अब दसैँको अग्रिम मङ्गलमय शुभकामना।
यो जुन अहिले प्रधानमन्त्री हाम्रो केपी ओलीजी चाहिँ अमेरिकामा जुन संयुक्त राष्ट्र सङ्घको महासभामा मान्छेहरूले के भनिरहेछन् भने जति दमदार उहाँको भाषण हुन्थ्यो त्यति त देखिएन, किन यति कमजोर अहिले जस्तो कुरा गरिरहेछन्, के देख्नु भएको छ तपाईँले?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेपाल राष्ट्रको प्रतिनिधित्व गर्दै यतिखेर युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्दै हुनुहुन्छ। सम्भवतः तपाईँको भिडियो आइन्जेल उहाँले संयुक्त राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरी भ्याइसक्नुहुन्छ र त्यसको एउटा प्रतिक्रिया पनि आउन सुरु गर्नेछ। मलाई जहाँसम्म लाग्छ अहिले हामी नेपालीहरूभित्र घृणा र विभाजनको राजनीति देशी विदेशी शक्ति केन्द्रहरूले थोपरेको छ। नेपाली नेपाली बीच कलह, वैमनस्यता, फुट, विग्रह आदि इत्यादि गराएर यहाँनिर धमिलो पानीमा माछा मार्ने विदेशी ग्रान्ड डिजाइनमा, इन्डो वेस्टको डिजाइनमा नेपालको नेतृत्वलाई बदनाम गर्ने गरी यस ढङ्गको तुफानहरू सोसियल मिडियामा चलाइया छ। मैले तपाईँलाई एउटा कुरो भनौँ, अब दमदार केला भन्ने जस्तो अस्ति एउटा उहाँको स्पिच डेलिभर भयो, सम्भवतः कोलम्बिया युनिभर्सिटी हो या हार्वर्ड युनिभर्सिटीमा होइन, त्यहाँ रिसर्च फेलोहरूको बिचमा उहाँको प्रेजेन्टेसन छ।
हो हो,
उहाँको एकाडेमिक क्वालिफिकेसनको बारेमा प्रश्न उठाउनेहरूलाई नि म सोध्न चाहन्छु, उहाँको जत्तिकै एकाडेमिक क्वालिफिकेसन हुनेहरूको चाहिँ अङ्ग्रेजी कस्तो छ त? अनि अर्को कुरो के छ भने कहिलेकाहीँ सुपर फास्ट बोलिदियो भने नेपाली बुझ्न मुस्किल पर्छ। हामी खैरेका बच्चा त होइनौँ, हाम्रो मदर टङ इङ्ग्लिस त होइन, त्यस कारणले बडे बडे भारी विद्वानहरू पनि कहिलेकाहीँ प्रोनाउन्सिएसनमा कन्फ्युज हुने गर्छन्। त्यसो भएको हुँदाखेरि अब जो त्यहाँ स्कलर हुनुहुन्थ्यो उहाँले जुन प्रश्नहरू राख्नुभयो त्यसको जवाफमा सम्माननीय प्रधानमन्त्रीज्यूले एड्रेस गर्दाखेरि त्यसलाई ट्रोल बनाइयो। त्यसो गर्नु पर्दैन, किनभने सबैलाई थाहा छ कि केपी शर्मा ओलीज्यूको अङ्ग्रेजी राम्रो छ, राम्रो छ। यहाँनिर तपाईँले देख्नुभयो अब भारतीय सेनाको नक्कली हतियार परीक्षकको अस्ट्रेलियामा अङ्ग्रेजीको अरिबिजोग, त्यसकारण मास्टर्स गर्ने, एमफिल गर्नेहरूको पनि अङ्ग्रेजी हामीले देखेका छौँ। त्यसैले मैले तपाईँलाई भनेको ल्याङ्ग्वेज एउटा माध्यम हो। यद्यपि केपी शर्मा ओलीज्यूको अङ्ग्रेजी राम्रो छ,
त्यसमा कुनै पनि दुई मत छैन, एकदम राम्रो छ।
no doubt, I have no doubt.
किन मान्छेहरूले यति धेरै आलोचना गरेका? त्यसो भए प्रधानमन्त्री केपी ओलीलाई राम्रो नमान्ने मान्छेहरूले मात्रै आलोचना गरे हो त्यो?
यो पार्टी विभाजित, वर्ग विभाजित समाजमा विरोधी तबका पनि हुन्छन्, कोही त आफूलाई शत्रु नै सोचेर बस्ने पनि हुन्छन्, समर्थक पनि हुन्छन्। अब सधैँभरि पपुलारिटी उही हाइटमा हुन्छ भन्ने होइन, कहिले उतार हुन्छ कहिले चढाव हुन्छ। तर मैले तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ अस्ति, प्राज्ञ विशिष्ट कूटनीतिक विद्वान व्यक्तित्व हिरण्यलाल श्रेष्ठज्यूको, उहाँले के भन्नुभएको छ, नेपालको मिडियामा तपाईँहरू त्यसको अपवाद हो, तपाईँहरू राष्ट्रवादी इमान्दार हुनुहुन्छ, त्यसकारण तपाईँहरू क्रिटिकल क्रिटिसिजममा विश्वास राखे पनि विदाउट एनी प्रेजुडियस तपाईँले आफूलाई एक्सप्रेस गर्नुहुन्छ क्वेसन मार्फत। हिरण्यलाल श्रेष्ठज्यूले क्याटेगोरिकली स्पष्ट रूपमा के भन्नुभएको छ भने नेपालको मिडिया स्पेसली कर्पोरेट र सोसियल मिडियामा विदेशीहरूको लगानी छ, स्पेसली इन्डो वेस्टको। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल राष्ट्र विरुद्ध अहिले धुवाधार प्रचारबाजी किन भइरहेको छ भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँले जब जारी गर्नुभयो नि, त्यसपछि देशी विदेशी प्रतिक्रियावादीहरू सबै खनिएका छन् अरिङ्गालको गोलो जस्तो। यसको मतलब मैले यो भनिरहेको छैन कि हामीमा कमजोरी नै छैन, हामीले एकदम ली क्वान युको जस्तै शासन व्यवस्था प्रत्याभूत गर्न सक्यौँ। हामीले आफूलाई रिभ्यू गर्नु पर्दैन भन्न खोजेको होइन, हामीभित्र भएका कमी कमजोरीलाई धोई पखाली गर्नु जरुरी छ। सुशासनको मामिलामा काहीँ हामी चुकेका छौँ भने त्यसलाई करेक्सन गरेर अगाडि जानुपर्छ। राष्ट्रियताको सवालमा बोल्ड डिसिजन लिइरहँदा यहाँ त ज्यानै जाने खतरा हुन्छ। जननेता कमरेड मदन भण्डारीलाई सिद्ध्याए, त्यसकारण महेन्द्र राजालाई पनि सफर गरेका थिए आफ्नो पालामा। भन्ने बित्तिकै एउटा कुरो के सम्झिनु पर्यो भने नेपालको अहिलेको विशिष्ट भू राजनीति जियो पोलिटिक्सले यो कुरोको सङ्केत गरिरहेको छ कि नेपाललाई फेल्ड स्टेट बनाउने मास्टर प्लान छ विदेशीहरूको, किनभने जाति भाषा धर्ममा लडाइँ मचाएर उही स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of old अर्डरको मर्म अनुसार नेपालमा साम्प्रदायिक युद्ध थोपर्नको लागि विभिन्न खालका हाउडेहरू पनि अगाडि सारिएको छ। नाटक नौटङ्की गर्ने मेडिकल माफियाहरू अहिले अगाडि आइरहेका छन् होइन। त्यसकारण यो धमिलो पानीमा माछा मार्नेहरूदेखि बी केयरफुल।
भनेपछि यहाँ नेपालमा जुन नेपालको राजनीतिमा अस्थिरता देखिन्छ, नेपालको राजनीतिमा जुन तपाईँले भने जस्तो फेलर स्टेटतिर लैजानलाई चाहिँ यो विदेशी चलखेल चाहिँ भइरहेछ भनेर त्यसैको कारणले मात्रै हो नेपालको राजनीतिमा यो उथलपुथल हुने, सरकार परिवर्तन हुने, अब कुनै कुनै ठाउँहरूमा चाहिँ अराजकता देखिने, धर्मका नाममा होस् या जातिका नाममा बेला बेलामा, यो सबै विदेशीले गर्दा मात्रै भयो हो त?
विदेशीले यहाँभित्रका अराजक तत्त्वलाई हात हातमा खेलाउन सजिलो छ। आन्दोलनको नाउँमा, क्रान्तिको नाउँमा, विद्रोहको नाउँमा विभिन्न मान्छेहरू प्रयोग हुन तयार छन्, किनभने उनीहरू बिक्न पनि तयार भए। हामीले देखेका छौँ बडा बडा क्रान्तिकारी कुरा गर्ने प्रचण्डजीको आज पोजिसन के छ। तपाईँलाई मैले भनौँ, पार्लियामेन्टमा सभामुखज्यू, स्पिकरज्यूले आज स्वीकारोक्ति दिनुभयो कि पार्लियामेन्टमा सांसदहरूको गुणस्तर खस्कियो। अब एउटा मानिस जो सांसद भएर पुगेको छ, आफूलाई संसद भनिरहेको छ भन्ने बित्तिकै आफ्नो पदको बारेमै परिभाषा दिन नसक्ने मान्छे कति कमजोर होला। अनि नैतिक चरित्र धरातल हेर्नुहोस्, संसदमा भएका बहसहरू हेर्नुहोस्, त्यति मात्रै होइन, international relation, foreign policy, national politics र डिप्लोमेसीमा पनि हामी चुकेका छौँ। हाम्रो ग्लोबल रेपुटेसन कमजोर भयो। हुन त यो विश्वव्यापी समस्या पनि भन्छन्, जस्तो अमेरिकामा पनि ट्रम्पको उदयले त्यहाँको एक खालको जुन भरभराउँदो राजनीतिक छ, म्याच्योर्ड पोलिटिकल डेमोक्रेटिक ऊ छ, त्यो कमजोर भएको भन्ने कुरा आइरहेको छ। त्यस कारणले तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने फर्स्ट वर्ल्ड कन्ट्रीमा समेत अहिले जुन क्राइसिस आएको छ त्यो क्राइसिस म्यानेजमेन्ट गर्न हामीसँग कति तागत छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। र हाम्रो देशमा पछिल्लो समय मैले देखेको के भने हाहाकार कोलाहल बढ्यो र हिजो चाहिँ मेरिट भएका मान्छेहरू आउँथे, जस्तो अन्त किन जानुहुन्छ, सोसियल मिडियामा हेरौँ न, यो ड्रागन मिडियाबाट आएका स्तरीय भिडियो हेर्ने भ्युवर्सहरूको सङ्ख्या कति छ। अनि एउटा हाउडे दुई पैसे होइन, म भन्न बाध्य भएँ, खलासी हुन अस्वीकार गरेर युट्युबतिर हाम फालेको एक हल्लाखोरको च्यानलको सब्सक्राइब कति हुन्छ, लाइक कति हुन्छ, कमेन्ट्स कति हुन्छ, उसलाई कसरी देवत्वकरण गरिन्छ। तपाईँ बहिनीहरू जो कोही मास्टर्स हुनुहुन्छ, कोही ब्याचलर हुनुहुन्छ, भविष्य राम्रो छ, अहिले दियो भने पनि राजदूत चलाइहालौँला जस्तो तपाईँहरूको क्षमता छ। त यस्तो क्षमताशील जर्नलिस्टहरू आज ऋषि धमला ब्रान्डबाट त्यो खालको सिन्ड्रोमबाट प्रभावित हुनुहुन्छ भने हरेक क्षेत्रमा क्वालिटी खस्क्यो। प्राध्यापक प्राध्यापक जस्ता रहेनन्, वकिलहरू वकिल जस्ता रहेनन्, डाक्टरहरू आफ्नो पेसाप्रति डेडिकेटेड छैनन्। तर जो छन् आफ्नो पेसागत धर्ममा इमान्दार मान्छेहरूको अहिले हुर्मत छ, उनीहरू बाँच्न पनि मुस्किल छ, उनीहरूलाई घेराबन्दी छ। राजनीतिमा पनि त्यही हो, अर्थतन्त्रमा पनि चाकडीबाजहरूको जमात छ, धन्दा सेठहरूको। त्यसैले मैले भन्न खोजेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि त्यसले काहीँ न काहीँ प्रभावित पारेको छ।
ठिक छ, अब यो दुर्गा प्रसाईको र रवि लामिछानेको जुन विषय छ नि, दुर्गा प्रसाई पक्राउ गरे लगत्तै रवि लामिछानेलाई पनि पक्राउ गर्ने भनियो, तर किन हो फेरि ब्याक भयो, प्रहरी ऊ भएन, के अरे पक्राउ गरिएन।
होइन, यस्तो छ, रवि लामिछानेजीको विषयमा अनुसन्धान हुँदैछ, अझै अनुसन्धान टुङ्ग्या छैन। किनभने छविलाल जोशीलाई जो पूर्व डिआइजी हुनुहुन्थ्यो र रवि लामिछानेजीको पार्टनर, उहाँलाई राखेर कास्की हिरासतमा राखेर अनुसन्धान छ र उहाँलाई त्यहाँ मुद्दा पनि छ। सिआइबीले अनुसन्धान गरिरहेको केस हो, लडतर होइन, Central Investigation Bureau of Police. यदि रवि लामिछाने दोषी ठहरिए भने उनलाई चुम्बाचाटी गर्नुपर्छ, जोगाउनुपर्छ, वाह क्या बात भन्नुपर्छ भन्न खोजे होइन। रवि लामिछानेजी कहीँ न कहीँ मोरली चुक्नु भएको छ, लिगली चुक्नु भएको छ, त्यसकारण त्यो पोजिसनमा हुनुहुन्छ। र कुरा चाहिँ के हो भने अहिलेको माहौलमा केपी शर्मा ओलीज्यू जस्तो बुद्धिमान प्रधानमन्त्रीलाई के थाहा छ भने कारवाही कतिखेर अगाडि बढाउने, फाइल कतिखेर अगाडि बढाउने, यो कुरोमा उहाँलाई महारत छ।
तर रवि
त्यसैले अब रवि लामिछानेजीको हकमा तपाईँ चिन्तै नगर्नुहोस्, कसैले चिन्तै गर्नु पर्दैन, किनभने उहाँले आफ्नो लाइभ मार्फत सबभन्दा बढी भ्युवर्स आएको लाइभ मार्फत सबै कुरो बताइसक्नु हो। उहाँले त बोलेरै आफूलाई छ्याङ्गै पारिदिनु भयो। उहाँले सहकारीमा पैसा आएको कुरा स्वीकार गर्नुभयो, गोपीकृष्ण मुभिजलाई पैसा एलोकेसन गरेको, जीबी राईको तर्फबाट आएको पैसा जो सहकारीको लुटबाट आएको थियो त्यो पैसा कहाँ कहाँ गयो सबै कुरा क्लियर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो दुईटा अतिवाद, एउटा अतिवाद वास्तवमा भन्ने हो भने रवि लामिछाने भगवान हुन्, देवतुल्य हुन्, वाओ क्या बात, हाम्रा त भगवान विधाता महादेव, हर हर महादेव हर हर रविजी भने जस्तो एउटा अतिवाद। अर्को चाहिँ कस्तो अतिवाद भने सम्पूर्ण सहकारीको ठगीको एकमात्र व्यक्ति भनेको रवि लामिछाने हो, अरूलाई अनुसन्धानै गर्नु पर्दैन, धनराज गुरुङ प्रवृत्तिलाई ठेगानै लगाउनु पर्दैन भन्ने खालको अतिवाद। यो दुई अतिवादबाट प्रधानमन्त्री मुक्त हुनुहुन्छ। र तपाईँलाई एउटा कुरो भन्नु, गगन थापा, रमेश लेखक र आरजु दम्पतिको, देउवा दम्पतिको जुन अहिले आजै then and there immediately गिरफ्तार गराउनुपर्छ रवि लामिछानेलाई भन्ने थियो, त्यसको पछाडि देशी विदेशी शक्ति केन्द्रहरू कुनै न कुनै रूपमा सक्रिय भएर
ए भनेपछि कङ्ग्रेसका नेताहरूले अथवा कङ्ग्रेसले चाहिँ रविलाई सिध्याउन चाहन्छ,
रवि लामिछानेलाई त आजै भोलि तत्काल उनीहरूको एजेन्डै त्यही हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई के थाहा छ, बचाउन खोजे होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई के थाहा छ भने मलामी जाँदाखेरि हाँस्दै जानु हुँदैन र जन्ती जाँदा रुँदै जानु हुँदैन, समय परिवेश आउँछ, परिपक्वता हुनुपर्छ।
तर एमाले बचाउन खोज्या हो।
अब अनुसन्धान राम्रोसँग भएको छैन, लगेर मान्छे कोच दियो भने भोलि क्लिन चिट पाउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेँ रवि लामिछाने निर्दोष हो भने बाइज्जत रिहा भइहाल्नुहुन्छ, यसमा नो डाउट। यदि उहाँ दोषी हो भने दुनियाँको कुनै पनि तागतले उहाँलाई बचाउन सक्दैन भन्ने कुरो पनि थाहा छ। अब अहिले एउटा प्रसङ्ग म भन्छु, दुर्गा प्रसाईजीलाई पक्राउ गरेर राखिएको छ। यसै त आवारा गुन्डा लुम्पेनहरू सडकमा निस्किएका छन्, अर्कोतिर यो देशमा आगो बाल्न उद्धत भएका देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरू यही मौकाको प्रतीक्षामा अधैर्य भएर बसिरहेको बेलामा, यो मौकाको तलास गरिरहेको बेलामा हामीले यति अधैर्यता देखाउनु हुँदैन। अब जहाँसम्म दुर्गा प्रसाईजीको विषय छ, यसमा तपाईँहरू हामी कन्फ्युज हुनु पर्दैन। ज्वाला शाह भन्ने एकजना बहिनीले आफ्नो निजी केस दर्ता गर्नुभएको थियो साइबर क्राइममा। साइबर क्राइमको त्यो केस अन्तर्गत नेपाल प्रहरीले उहाँलाई अनुसन्धान गरेको डिआइजी साहबले स्पष्ट रूपमा स्टेटमेन्ट दिनुभएको छ। यसलाई ओभर पोलिटिसाइज गर्नुपर्ने जरुरी छैन, किनभने अब तपाईँलाई म भनिदिउँ, जब मान्छेले गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गालाई आफ्नो बनाउँछ, हस्पिटल खडा गर्छ, जब मान्छेले तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर तल आउँदाखेरि अहिलेसम्म 50 अर्ब यानि कि उहाँकै भाषामा भन्नुपर्दा 5000 करोडको सम्पत्ति एकट्ठा गर्छ, त्यो दलाल नोकरशाही पुँजीवादी जसले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्छ, जसले कोही मान्छेले को सन्तान छैन भने त्यसलाई गाली गरेर उसलाई अनेक थरी नाना थरी बोल्छ, त्यस्तो मानिस प्रचण्ड पथमा हिँडेको मानिस, माओवादीको लुम्पेन कार्यकर्ता हुन् उनी। दुर्गा प्रसाईजी भनेको माओवादीको मान्छे हो, उहाँ राजावादी पनि होइन, यसमा भ्रम नपरे हुन्छ। उहाँको एजेन्डा भनेको कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने नै रहेछ आन्तरिक रूपमा।
राजावादी होइन उहाँ,
उहाँ प्रचण्डको मानिस हो, यो कुरामा ढोक्का हुनुहोस्, किनभने हिजो जोगाएको पनि प्रचण्डजीले हो।
दुर्गा प्रसाई प्रचण्डको मान्छे हो। दुर्गा प्रसाई प्रचण्डको मान्छे।
अनि अहिले उहाँको पक्षमा आएका मान्छे को को कसको ब्याकग्राउन्ड के छ तपाईँले हेरिरहनु भएको छ। अधिकांश प्रचण्डको मान्छेहरू हो, माओवादीले गराइदिएको ब्याकग्राउन्डमा बसेर माओवादीले सहयोग गरेको छ। किनभने उहाँले जुन अराजकता फैलाउनु भयो, समाजमा भाँड भैलो लगाउनु भयो, हाहाकार गर्नुभयो, नभएका कुरा गर्नुभयो, नतिरेको ब्लड मनी पनि मैले तिरेर ल्याएको भनेर अफवाह फैलाउनु भयो, राज्य संयन्त्र कमजोर बनाउन खोज्नुभयो। उहाँ नरेन्द्र मोदीको पनि मान्छे हो, किनभने उहाँले भारतीय प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ, जसले यो देशको हजारौँ हेक्टर जमिन मिचेको छ र हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीमाथि यति गाली गलौज गर्नुहुन्छ जुन तपाईँ सुन्न पनि सक्नुहुन्न।
उहाँले त म बाँच्दासम्म केपी ओलीको विरोध गर्छु भनिसक्यो।
अनि उहाँले विभिन्न विकृति विसङ्गतिको विरोध गर्ने त हैसियतै राख्नुहुन्न, उहाँले त देशभक्तको हुर्मत लिने हो, किनभने केपी शर्मा ओलीज्यूको नाममा त रेकर्ड छ नि, देशमा कालापानी लिपुलेख लिम्पियाधुरा फर्काएको रेकर्ड छ। त्यसकारण तपाईँ आज हेर्नुहोस्, अधिकांश जो ओली विरोधी हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्रीको विरोधी, मलाई एकदम राम्रो इन्टरभ्यू लाग्यो हिरेन्द्रलाल श्रेष्ठज्यू जो रसियाको लागि पूर्व राजदूत हुनुहुन्छ, घगडान राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँले त प्रष्ट भन्नुभएको छ, जसले यो देशको कोबलो चाहन्छ, जसले यो देश डिसइन्टिग्रेट गर्न चाहन्छ, विभाजित गर्न चाहन्छ, त्यो मान्छेलाई अभियोग लगाइन्छ। यो कलियुग हो, नखाएको विष लाग्छ, झुटो अभियोग लाग्छ मान्छेलाई, सज्जन मान्छेलाई पनि झुटो अभियोग लागेको छ, नचाहिँदो कुरा र फटाहा धुर्तहरू पुरस्कृत भएको बेला पनि हो। त्यसैले एकदम सज्जनभन्दा सज्जन मान्छेलाई पनि झुटो अभियोग लागिरहेको हुन्छ। त्यसमा पनि सबभन्दा नजिकका आफन्त भनिने मान्छे नि तपाईँको कहिलेकाहीँ छुरा धस्न पछाडिबाट आइरहेको हुन्छन्, तपाईँलाई मुखमा राम राम गर्छन्, बगलीमा छुरा धस्छन् र तिनैले एकदम सहयोगी मान्छेमाथि झुटो आरोप पनि लगाउँछन्। यो प्रश्न यो तपाईँले व्यवहारमा पनि देख्नुहुन्छ। त्यसैले यो भलो गर्ने जमाना त छैन नै। तपाईँले कसैलाई एकदम भलो चिताएर उसको सेवा भाव गर्नु हो भने तपाईँमाथि अभियोग लगाइदिन्छन्। यस्तो झुटो किसिमको एउटा सोसियल मिडिया निर्मित समाज बनिरहेको बेलामा अब यहाँ नखाएको विष पनि लाग्दो रहेछ। त्यसैले मैले भन्न खोजेको कुरा, अब यो जुन ढङ्गको अहिलेको नितान्त व्यक्तिगत केस, व्यक्तिगत पनि कस्तो गर्दै नगरेको कुरा क्या, राजनीतिक आलोचना गर्न पाइयो, ए 10 जनासँग सुतेको छ, यो गरेको छ, त्यो गरेको छ भनेर उहाँले जुन ढङ्गले अफवाह फैलाउनु भयो, वेश्यावृत्ति गरेको, अनि उहाँ त झन्डै डिभोर्स हुने वा आत्महत्या गर्ने स्थितिमा पुग्नुभयो, शीर्षा कार्की बन्न सक्ने अवस्था भइसकेपछि त्यहाँनिर एउटा तनावको स्थिति आयो। तनावको स्थिति आइसकेपछि अनि
शीर्षा कार्कीलाई जसरी नै यहाँ ब्ल्याकमेल गरेको अहिले पनि।
होइन, ब्ल्याकमेल गरेको त मैले भन्नु हुँदैन। तपाईँलाई मैले यति कुरो भनौँ कि वास्तवमा परिस्थिति निकै जटिल थियो। तपाईँ कल्पना गर्नुहुन्छ उहाँको छोरी पनि आखिर विदेशमा हुनुहुन्छ भनिन्छ, उहाँले एउटा फेक कल पनि गर्नुभयो, उताबाट आवाज आएको छैन, यताबाट स्क्रिप्टेड तरिकाले भावुक तरिकाले बोलिएको छ। म यति कुरो भन्छु कि अब उहाँका कुरा गरेर साध्य छैन। हजारौँ जिब्रा भएका शेष नागले पनि उहाँको विचित्रको चरित्रको वर्णन गर्न सक्दैनन्। अब भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीसँग पनि राम्रो सम्बन्ध छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग पनि सम्बन्ध राम्रो छ, रुसी महामहिम राष्ट्रपति जस्ता उहाँले सपनामा पनि भेट्नु भएको छैन, भ्लादिमिर पुटिनसँग सम्बन्ध छ भनेर हाउडे गफ दिने, अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ हुन्छ, अल जजिरा, CNN, बीबीसीमा मेरो विषयमा रिपोर्ट आइसक्यो भनेर हाउडे गफ दिएर समाजलाई भ्रमित नगर्नुहोस्। र अर्को कुरो पनि म तपाईँलाई भन्छु, तपाईँ चाहिँ रातारात अरबौँ सम्पत्तिको मालिक कसरी बन्नु? न तपाईँको ठुलो ठुलो इन्डस्ट्रिज छ, न केही छ। तपाईँ यिनै एमाले वा कङ्ग्रेससँग सेटिङ गरेर, माओवादीसँग सेटिङ गरेर तपाईँले सम्पत्ति कमाएको हो। शुद्ध भाषामा भन्नुपर्दा दलाल नोकरशाही पुँजीवादको निखुर उदाहरण को भनेर खोज्दा त्यो खोजी तपाईँमा टुङ्गिन्छ भनेर मान्छेहरूले, विज्ञहरूले भन्छन्। त्यस कारणले गर्दाखेरि क्रोनिक क्यापिटलिजमको एक भद्दा अनुहारले अहिले समाजलाई भ्रमित पार्न खोजिरहेको छ। जो मान्छे यति लोभी छ, काहीँ दान गर्दैन तैपनि दानवीर कर्णको अभिनय गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ।
तर दुर्गा प्रसाईको त
अहिले सोसियल मिडियाको एउटा ट्रेन्ड, बिक्छ भने विषय बेच्ने, बिक्दैन भने अमृतै घोप्ट्याइदिने, अनि त्यसपछि सत्य न्याय इन्साफको पक्षमा होइन कि असत्य कुराहरूलाई ब्रान्डिङ गरेर बेच्ने। र जब व्यापारिक कुरा हुन्छ, सूचना सञ्चार जब व्यापारीको हातमा पुग्छ नि, जब व्यापारिक माल वस्तु हुन्छ, त्यसपछि सुरु हुन्छ फिल्म सुटिङ। तपाईँ जस्तो एक्चुअल रियल भिडियो लिन को आउँछ यहाँ? कमै मान्छे आउँछन्। हो, या भाइरलको रोग लागेको छ,
दिने पनि दिनेको चाहिँ समस्या होइन यो।
दिनेको पनि क्वालिटी खस्यो। र म यति कुरा भन्छु कि मेरो बारेमा मैले भन्न मिलेन, तपाईँहरूले समीक्षा गर्ने हो। तर दिनी कस्ता छन्, कहिलेकाहीँ त तपाईँहरूलाई पनि हिंताबोध हुँदो हो नि। त्यो अस्तिसम्म एउटा यसो खलासी स्तरीय, मैले मजदुरलाई सम्मान गर्छु, मजदुर काम गर्नेले मजदुरको थानकोमा बस्नु पर्यो, वक्ता हुने होइन। हिजोसम्म कहाँ कहाँ यो बोलिरहेको थियो, मान्छे हेर्दा पनि डिप्रेसनको शिकार जस्तो छ, बोल्न पनि आउँदैन, लाइभलाई लाइफ भन्छ, अनि त्यसपछि जजलाई जज भन्छ, बोल्न पनि आउँदैन, 2-3 कक्षा पढेको छ। यस्तो मान्छेको बारेमा म ग्रेजुएट, पोस्ट ग्रेजुएट मैले इन्टरभ्यू लिँदा मेरो मोरल इन्टिग्रिटी कति खस्कियो होला, ह्यात्तेरिका बेकार यस्ता हाउडेको इन्टरभ्यू लिएछ भन्ने पनि तपाईँलाई लाग्ला नि। कहिलेकाहीँ तपाईँहरूलाई पनि त्यो फिलिङ होला। वक्ताको पनि क्वालिटी खस्किएको छ, पोलिटिक्समा पनि दीपक मनाङ्गेहरू आइदिए, हेर्नुहोस् कस्तो विडम्बना छ। त्यही भएर मैले भनेको अब एउटा व्यापक शुद्धिकरणमा देश जानुपर्छ। मल्टिपल अर्ग्यान फेलियर, यानि कि सम्पूर्ण अङ्गहरू राज्यको फेल गराउने भीषण षड्यन्त्र भएको छ। यसमा हामी सबै सजग हुनुपर्छ।
तर दुर्गा प्रसाईका पक्षधरहरू जति देखिन्छ नि, अब आम जनताले पनि उनको केही न केही समर्थन चाहिँ गरेको देखिन्छ। अब उनीहरूले चाहिँ अब दुर्गा प्रसाईलाई जेलमा हाल्यो या पक्राउ गर्यो, अब त हामी छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ, अब यो देश बङ्गलादेश हुनुबाट कसैले बचाउनै सक्दैन भन्दैछन् एकतर्फी। फेरि
बङ्गलादेश बनाएर फाइदा के रहेछ मलाई पहिला बताइदिनु पर्यो।
यी नेताहरूले राम्रो काम गर्ने होला, अगाडि बढ्न दिएनन् रे।
होइन सुन्नु न, अहिले बङ्गलादेशको नियति के छ एकचोटि लिसन केयरफुली। शेख हसिनालाई हटाएपछि बङ्गलादेशमा के भव्य रामराज्य कायम भयो, सुशासन भयो, रातारात चुकेल्याङले जस्तो सुधार भयो, त्यहाँ सिङ्गापुर जस्तो अवस्था भयो? भएन। अराजकता, व्यथिति, मुद्रास्फीति, गरिबीको रेट झन् बढिरहेको देखिन्छ। युनुस अन्सारी जबकि एकदम राम्रो इकोनोमिस्ट हुनुहुन्छ, माइक्रो फाइनेन्स सम्बन्धी उहाँको अध्ययनलाई म स्यालुट गर्छु, तर उहाँले प्रशासन सम्हाल्न सकिरहनु भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हिजो भेट भयो। अब श्रीलङ्का बनाउने कुरो पनि आउँछ। श्रीलङ्का बनाइदिनु भयो, हिजो लखटेको कुमारालाई त ल्याएर तपाईँले राष्ट्रपति बनाइदिनु भयो त। आखिर चाहिँदो रहेछ कुमारा जस्तै परिपक्व वामपन्थी कम्युनिस्ट मार्क्सिस्ट। मैले भन्न खोजेको अहिले सडकमा हाउडे तरिकाले उत्रिएका ट्यापे, मुन्द्रे, गजडी, 2 क्लास 4 क्लास, आवारा, लफङ्गा, माउसुलीको पुच्छर खानेहरू यति गए गुज्रिएको छन् कि अहिलेको पोलिटिकल नेतासँग तपाईँलाई रिस उठेको छ, अहिलेको पार्टीसँग रिस उठेको छ, त्योभन्दा 50-100 गुणा क्वालिटी लेस हरामखोरहरू, एकदम अविश्वसनीय रहस्यमय मान्छे र भ्रष्टाचारीहरू सडकमा आएका छन्। जहाँसम्म दुर्गा प्रसाईजीको कुरा गर्नुभयो, मलाई देखाउनुहोस् न कुन स्नातकोत्तर, कुन युनिभर्सिटीको ग्रेजुएट, कुन इमान्दार मान्छे, कुन सभ्य मान्छे, कुन आचरणमा बसेको मान्छे छन्। कोही अनेक केस लागेका लफङ्गा छन् होइन, अनि ती राजावादी भन्नेहरू पनि क्वालिटीका छन् त्यहाँ।
राजावादीहरूको समर्थन छ नि त उनलाई। फेरि
म पात्रको नाम यहाँ लिन्न। कोही छन् गगन थापासँग अघिल्लो चुनावमा चुनाव उठ्छु भनेर 10 लाख रुपियाँ फिरौती लिएर खाने, कोही छन् विभिन्न खालका नाठा खेलाएर हिँड्ने बाइफाले चरित्रका, कोही छन् ड्रग्सको कारोबार र हतियार तस्करीमा।
राजावादी भन्नेहरू।
अनि तिनीहरू अनुहार हेर्नुहोस् न तपाईँ, र ती सबै एसएलसी फेलियर छन्। फेरि अचम्मको कुरा त्यस्ता मान्छे, अनि त्यो खिच्ने पनि त्यस्तै, जम्मै मण्डलीय चिन्तनका क्वालिटी नभएका, अनि बोल्ने पनि त्यस्तै। तपाईँ त्यहाँ जाँदा त लाज होला तपाईँ जस्तो एजुकेटेड पत्रकारलाई, साँच्ची भनेको।
तर अब हामीले चाहिँ यो राप्रपाका नेताहरू या यो अभियन्ता भन्ने जुन राजावादी भन्छन् आफूलाई, उनीहरूको इन्टरभ्यूहरू गर्दाखेरि चाहिँ दसैँ तिहार पछाडि चाहिँ हामी आन्दोलन गर्छौँ, बृहत रूपमा आन्दोलन हुन्छ र त्यो आन्दोलनले चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नेसम्म लान सक्छ भन्दैछन्।
ए राप्रपाले आन्दोलन गर्ने रे, गराए गरै छ नि।
राप्रपा सबै राजावादी।
होइन सुन्नुहोस्, सुन्नु न मेरो कुरो, प्रत्येक वर्ष यिनीहरूले भन्ने यही हो, जब देशमा लोकतन्त्र आयो हरेक वर्ष यिनीहरूले पात्र हेर्छन्, दसैँ तिहार अथवा असारको मेलोपछि हामी गर्छौँ भन्छन्। राप्रपा कहिले राजावादी भएछ मलाई बताइदिनु न, जसले गणतन्त्र स्वीकार गरिसक्यो, किनभने प्रचण्डको क्याबिनेटमा गइसक्यो, फादर अफ रिपब्लिक दाबी गर्ने प्रचण्डको सङ्घीयता स्वीकार गरेकै हुनाले, प्रदेश स्वीकार गरेकै हुनाले प्रदेश सभामा राप्रपा आज छ। कमसेकम चित्रबहादुर केसीको जस्तो नैतिकता हामीलाई सङ्घीयता चाहिएन भन्न उसले सकेन। धर्मनिरपेक्षताको कुरा गर्न राप्रपालाई लाज लाग्दैन? क्रिस्चियनलाई ल्याएर सांसद बनाएको होइन उसले, हिन्दू धर्मको कुरा गर्न उसलाई किन्चित शरम भएन। यस्तो अनैतिक शक्ति लुट्न र खानको लागि जहाँ पनि तयार हुने
राजाको समर्थन छ अरे नि त उनीहरूलाई, त्यही भन्छ।
छैन, म त देख्दिनँ। राजा त शालीन सौम्य शिष्ट ढङ्गले आउनु भएको छ। हो, नेपाली जनताले भोलि भू राजनीतिक कारण देशै नरहने अवस्था आएर ब्रोडर नेसनल कन्सेन्सस भयो भने र राजा आफैले चाहना गर्नुभयो भने उहाँ नारायण नीतिमा राज होइबक्सिएको छ अहिले निर्मल निवासमा। उहाँलाई यो इच्छा जाग्यो कि म पनि कुनै न कुनै स्पेसमा रहनुपर्छ भने नेकपा एमाले नेपाली काङ्ग्रेस जस्तो दलसँग नेगोसिएसन गरेर एउटा वे आउट तय हुने हो क्या। यी थाङ्ने मान्छेहरू सडकमा कराइरहेका, रोइरहेका विभिन्न खालका शोषक सामन्तीहरू होइन, यिनीहरूको त व्यापार हो नि, धन्दा हो, यिनीहरू कमाउन चाहन्छन्, खान चाहन्छन्, क्यारियर बनाउन चाहन्छन्।
यिनी किन गरिरहेछन् त? यिनीहरूले किन गरिरहेछन् त राजा ल्याउनु पर्छ भन्दै? ए भनेपछि राजाको नाम बेचिरहेछन् यिनीहरूले,
अनि यिनीहरूले गणतन्त्र स्वीकारेको देख्नु भएन। अनि राजेन्द्र लिङ्गदेन गणतान्त्रिक सरकारमा गइसके त इथिक्स भन्ने छ र उहाँहरूको, अनि के काम गर्नुभयो त?
काम गर्नलाई गएको अरे नि त सरकारमा।
गर्नुभयो के? केही पनि गर्नु भएन। टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने न प्रसाई राजावादी हुन्, न लिङ्गदेन हुन्, न साई हुन्, कोही पनि होइनन्। यिनीहरू सबै स्वार्थको कोही पनि हो।
ज्ञानेन्द्र साई पनि राजावादी होइनन्?
उनले त सूत्र टिभीमा दिएको उहाँको इन्टरभ्यू नि हेर्नु न, पारसलाई कति गाली गर्नुभएको छ, पूर्व युवराज पारसज्यूलाई, ज्ञानेन्द्र शाहज्यूलाई।
एकाएक राजावादी भइसक्नुभयो नि फेरि अहिले, एकाएक राजावादी भइसक्नुभयो नि अहिले।
हो एकाएक भोलि फेरि अर्को छोरमा जान पनि सक्छन् त्यस्ता मान्छे। त्यसैले मैले अब रविन्द्र मिश्रको कुरा गर्नुहुन्छ तपाईँ, प्रचण्डसँग उनको एक खालको अस्ति भेट भयो, जबकि माओवादी आफैले खण्डन गरिदियो कि यो झुटो कुरा उहाँले फैलाउनु भयो, प्रचण्डजी लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ भनेर उहाँको सचिवालयले खण्डन गरेर निर्लज्ज मिश्रले त्यो पोस्ट पनि सेयर गर्नुभयो। हुन त उहाँको जिउमा सायद सुगौली सन्धिको गद्दार भनेर चिनिने गजराज मिश्रको रगत दौडिएको छ कि म सुन्दैछु, त्यही पुस्ता हो उहाँ, पूर्वज हो उहाँको गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले नेपालको ठुलो भूभाग अङ्ग्रेजको पाउमा सुम्पिएका थिए सुगौली सन्धि ताका भन्ने कुरा आएको छ र त्यही गजराज मिश्रको कतिौँ पुस्ता भनेर पनि उहाँलाई भन्छन्। अब विवेकशील साझामा हुँदा धर्मनिरपेक्षता भनेको राष्ट्रको सम्पत्ति हो, गणतन्त्र भनेको हामीले स्वामित्व लिनुपर्छ भनेर
उहाँलाई महसुस भयो अरे नि त, पछि महसुस भयो अरे नि त हिन्दू राष्ट्र चाहिने रहेछ, राजा नै चाहिने रहेछ, त्यही भएर कहाँ होइन राप्रपामा?
उहाँलाई फेरि महसुस हुन्छ, महसुस भएरै उहाँको जिन्दगी जाने हो। उहाँलाई फेरि के महसुस हुन्छ भने देशमा अब याद गर्नुहोला गणतन्त्र अपरिहार्य रहेछ, म राजावादी भ्रममा परेँ भन्नुहुन्छ उहाँले। उहाँलाई महसुस भएको भए हुन्छ, यस्तै हो।
ए फेरि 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 अर्को महसुस पनि हुनसक्छ त्यसो भए
अनि बुढेसकालमा महसुस भएको भए छ त, उहाँ बच्चा हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो त्यतिखेर, भाँडाकुटी खेलिरहनु भएको थियो, गट्टा खेलिरहनु भएको थियो। मिस्टर रविन्द्र मिश्रजी, तपाईँको राजनीतिक धरातल के हो भन्ने कुरो बुझिसके। तपाईँ एउटा मिडियाकर्मी हो, तपाईँ एउटा सञ्चारकर्मी हो, तर राजनीतिमा तपाईँ एक इन्च पनि दुःख नगरेको मान्छे हो।
राजनीतिमा,
उहाँ राजकुमार समूहको मान्छे हो। उहाँले भोलि एमाले जोइन गर्ने इच्छा पनि राख्न सक्नुहुन्छ, माओवादीमा जान पनि सक्नुहुन्छ।
त्यो पनि सम्भावना छ।
यस, राप्रपा भन्ने पार्टी आफै क्लबको रूपमा विघटन हुँदैछ, यसको अस्तित्व के छ त, सङ्गठन के छ, कार्यकर्ता के छन्?
राप्रपा
अनि खुद राजेन्द्र लिङ्गदेन अहिंसा र शान्तिको कुरा गर्नुहुन्छ होइन? एकचोटि गएर तपाईँले सोधिदिनुहोस् कि राम थापा भन्ने मान्छेलाई 2046 सालको आन्दोलन ताका छातीमा छुरी घसेर कसले मार्यो? लिङ्गदेनज्यू, त्यसमा अखबारहरूले तपाईँको नाम रङ्ग्याएका थिए त्यतिखेर, त्यो केसको बारेमा तपाईँ के भन्नुहुन्छ? खुद उहाँ अरूलाई आतङ्ककारी हत्यारा भन्नुहुन्छ, उहाँको राजनीतिक पृष्ठभूमि पनि रगत लतपतिएको छ। प्रजापति सापकोटालाई कुटी कुटी कसले मारो सोधिदिनुहोस्।
उनी पनि अछुतो छैनन् उसो भए, उनी पनि अछुतो छैनन् उसो।
अनि उहाँले अनि अर्को पनि कट्टेल दम्पतिको झोडा फाँडेर सुकुम्बा जो जग्गा त्यतिखेर आबादी गर्नुभयो, त्यो महँगो करोडौँको जग्गा तपाईँको नाउँमा कसरी आयो उहाँलाई सोधिदिनुहोस्,
म अन्तर्वार्ता गरेँ भने सोध्छु।
सोध्नुहोस् यो कुरा है।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
आज कणेल दम्पति रोइरहेका छन्, लिङ्गदेनजी हाम्रो जग्गा तपाईँ कहाँ कसरी पुग्यो भनेर। अनि उहाँ चाहिँ आमाको रगतको कुरा गर्ने, यस्ता कुरा छोडिदिउँ क्या।
हो, हिजो यिनै दुर्गा प्रसाईले कुलमान घिसिङसँग मिलेर एमसिसीको करोडौँ खाए लिङदेनले भनेर उनले आरोप लगाउँथे, फेरि उनीहरू कुन मुख लिएर मिल्छन्? अब जबकि कुलमान घिसिङज्यूले उज्यालो नेपाल बनाउनु भयो, उहाँलाई हामीले धन्यवाद दिएका छौँ। अब आशिका तामाङ बहिनी फ्रन्टमा आउनु भएको छ, उहाँको कन्फरेन्सहरू पनि भयो, के भयो। अब आशिका तामाङ बहिनी आफ्नो जर्मन पतिसँग खुसी नै हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। उहाँले नागरिकता त नेपालको त्याग गर्नुभयो भएन, मलाई थाहा छैन, होइन? र उहाँलाई अगाडि बढ्ने शुभकामना।
आशिका तामाङज्यूलाई।
अगाडि बढ्नुहोस्, विकृति विसङ्गति विरुद्ध जानुहोस्, किनभने यहाँ कहीँ न कहीँ धन्दा सेठहरूले महँगोमा पानी बेचेका छन्, अनावश्यक पार्किङ शुल्क लिएका छन्, होइन? र जर्मन नागरिकसँग विवाहबारी गरेर हाम्री चेली जो जर्मनी जानुभएको थियो उहाँ नेपाल आउनु भएको छ र उहाँले जुन कामहरू गरिरहनु भएको छ खबरदारी, त्यसको लागि धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
Thank you so much. र आशिका बहिनीले सम्भवतः मेरो विचारमा कलेज जाने मौका चाहिँ पाउनुभयो कि भएन, तर विकृति विरुद्ध चाहिँ आगो ओकल्नु भएको छ। धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।